Butwaltoday.com। साझा विचार, ताजा समाचार।
सडकमा कुदिरहेका छाडा कुकुर, जोखिममा मानव स्वास्थ्य अनि उपेक्षित जनावर जीवन। यही समस्याको समाधानका लागि देवदह नगरपालिका 8 चरङ्गेमा निर्माण गरिएको छ आधुनिक कुकुर उपचार केन्द्र। यस केन्द्रमा घाइते, बिरामी र अशक्त कुकुरहरूको उपचार, बन्ध्याकरण र पुनर्स्थापनासम्मका सेवा निशुल्क दिइनेछ। 6 वर्ष अघि केही युवाहरूले सुरुवात गरेको यो अभियान अहिले संस्थागत रूपमा यशोदा पार्वती फाउन्डेसन र अल केयर नेपालको सहकार्यमा अघि बढाइएको हो।
हामीले एउटा फाउन्डेसनको निर्माण गर्नुपर्छ बाबा भनेर आदरणीय दाजी कमल किशोर मालपानीज्यूलाई भन्नुभयो र त्यसै क्रममा आज यो पार्वती यशोदा यो फाउन्डेसनको जन्म भयो र मैले ती छवटा सडकमा हिँडिरहेका युवा युवती जसको कमान्ड दीपक रिजालजीले गरिरहनु भएको छ, त्यसमा डाक्टर पनि हुनुहुन्छ, बिना स्वार्थ उहाँहरू लाग्नु भएको थियो र अन्त्यमा आज जुन आफूले न कुनै प्राप्त उद्देश्य प्राप्त गर्नु छ, यो पवित्र मन र भावनाले गर्दा आज यो ठाउँमा ल्याइ पुर्याउनु भयो र आदरणीय दीपक रिजालज्यूको सिङ्गो टिम डाक्टरलाई मैले हार्दिक सम्मान गर्न चाहन्छु।
आइतबार एक समारोहका बीच देवदह नगरपालिकाका नगर प्रमुख ध्रुवप्रसाद खरेल, यशोदा पार्वती फाउन्डेसनका अध्यक्ष चुनप्रसाद पौडेल, यशोदा पार्वती फाउन्डेसनका संरक्षक कमल किशोर मालपानी, अल केयर प्रणालीका दीपक रिजाल लगायतले भवनको उद्घाटन तथा कुकुर उपचार सेवामा प्रयोग हुने एम्बुलेन्स हस्तान्तरण गरेका छन्। केन्द्रमा छुट्टा छुट्टै उपचार कक्ष, सर्जरी सेवा, डग एम्बुलेन्स, रेबिज खोप तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ।
पालन पोषण र यी घाइतेहरूको उपचार गर्नुपर्छ। न त बोल्न सक्छन् मानिसहरूले, न त यिनीहरूलाई माया गर्छन्। यी पनि त प्राणी हुन् नि। यिनीहरूले आफूलाई भोक लागेको खण्डमा, आफूलाई तिर्खा लागेको खण्डमा पानी भन्न सक्दैनन्, खाना भन्न सक्दैनन्। त्यसैले प्राणी प्राणी एउटै हो संसारमा, यसको संरक्षण गर्नुपर्छ भन्ने प्रेरणा जाग्यो।
जनस्वास्थ्य, पशु कल्याण र सामाजिक दायित्वको सम्मिश्रण हो यो केन्द्र। बेला बेला कुकुर तिहार मनाएर मात्र होइन, वर्षभरि उनीहरूको संरक्षण र हेरचाह गर्नु नै साँचो सेवा हो भन्ने सन्देश यो अभियानले दिएको छ। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
सम्पन्न भइसकेको।